नमस्ते, आज हामीले तपाईहरूको लागि वार्म्थ पुस्तकको छोटो सारांश लिएर आइसकेका छौँ। वार्म्थ आधुनिक समयका युवाहरूको भावना, प्रेम, बिछोड र आत्मउपचारलाई केन्द्रमा राखेर लेखिएको अत्यन्त भावनात्मक पुस्तक हो। यो पुस्तक विशेष गरी ती मानिसहरूका लागि लेखिएको जस्तो लाग्छ जसले प्रेममा चोट पाएका छन्, कसैलाई गुमाएका छन् वा जीवनमा एक्लोपन महसुस गरिरहेका छन्। लेखक ऋत्विक सिंहले आफ्ना शब्दहरू मार्फत पाठकको मनभित्रका लुकेका भावनाहरूलाई बाहिर ल्याउने प्रयास गरेका छन्। पुस्तकको मुख्य सन्देश भनेको समयसँगै घाउ निको हुन्छ, यदि मानिसले आफूलाई फेरि माया गर्न सिक्यो भने भन्ने हो। यसमा प्रेमको सुरुवात, सम्बन्धमा आउने दूरी, विश्वास टुट्नु, बिछोडपछि हुने पीडा र त्यसपछि आफूलाई पुनः सम्हाल्ने यात्रालाई अत्यन्त सरल तर प्रभावकारी शब्दहरूमा व्यक्त गरिएको छ। लेखकले देखाएका धेरै भावना पाठकको आफ्नै जीवनसँग मेल खान सक्छ, जसले गर्दा पुस्तक अझ नजिक र वास्तविक लाग्छ। वार्म्थमा साना अध्याय, कविता जस्ता भावनात्मक लाइनहरू, प्रेरणादायी विचार र जीवनका गहिरा अनुभूतिहरू समावेश छन्। पुस्तकले मानिसलाई यो बुझाउन खोज्छ कि सबै सम्बन्ध सफल हुँदैनन्, तर त्यसको अर्थ जीवन समाप्त भयो भन्ने होइन। कहिलेकाहीँ टुटेको सम्बन्धले नै मानिसलाई आफ्नो वास्तविक मूल्य र शक्ति चिनाउन मद्दत गर्छ। पुस्तकमा आत्ममायाको विषयलाई विशेष महत्त्व दिइएको छ। लेखकले अरूलाई खुसी बनाउनुभन्दा पहिले आफूलाई बुझ्न र माया गर्न आवश्यक छ भन्ने कुरा जोड दिएको छ। मानिसले आफ्नो पीडालाई दबाएर होइन, स्वीकार गरेर मात्र निको हुन सक्छ भन्ने सन्देश पनि पुस्तकमा पाइन्छ। यसले पाठकलाई विगत छोडेर वर्तमानमा बाँच्न र भविष्यप्रति आशावादी बन्न प्रेरित गर्छ। लेखकको लेखन शैली निकै सरल, भावुक र हृदय छुने खालको छ। प्रत्येक पृष्ठमा प्रेम, आशा, पीडा र आत्मविश्वास मिसिएको महसुस हुन्छ। पुस्तकका धेरै वाक्यहरू उद्धरण जस्ता प्रभावशाली छन्, जसले पाठकलाई गहिरो सोच्न बाध्य बनाउँछ। त्यसैले यो पुस्तक सामाजिक सञ्जालमा पनि निकै चर्चित बनेको छ। समग्रमा भन्नुपर्दा वार्म्थ केवल एउटा प्रेम पुस्तक होइन, भावनात्मक रूपमा कमजोर भएका मानिसलाई फेरि उठ्न प्रेरणा दिने आत्मिक यात्रा हो। यसले पाठकलाई सिकाउँछ कि जीवनमा मानिसहरू आउँछन् र जान्छन्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफूलाई कहिले नहराउनु हो।